अब तपाईँ हामीले हाम्रो जीवनमा छानबिन गरौँ, हाम्रो जीवनमा क्रम भएको थियो कि थिएन। जसको जीवनमा क्रम भएको छैन, जसले पवित्र आत्मा पाएका छैनन्, त्यो क्रममा तिनीहरू आएका छैनन्, खास तिनीहरूको जीवनमा उद्धारै भएको छैन भने उनीहरू क्रममा आउनुपर्छ। या तिनीहरूले उद्धार मुक्ति नपाइकन बप्तिस्मा लिएका छन् भने त्यो बप्तिस्मा बप्तिस्मै भएन। बप्तिस्मा चाहिँ उद्धार मुक्ति पाएका, नयाँ जन्म पाएका व्यक्तिहरूले लिन्छन्, त्यसै कारण उनीहरू क्रममा आउनुपर्छ। जसको लेइङ अन अफ ह्यान्ड्स भएको छैन उनीहरूले त्यो कुरालाई अब बुझेर लेइङ अन अफ ह्यान्ड्सको निम्ति उनीहरू चाहिँ अब फेरि यो क्रममा तिनीहरू आउनुपर्छ। यदि यो क्रममा आएका छैनन् भने जगै पुरा भएको छैन त घर कसरी बनिन्छ माथि? परमेश्वरको काम हुनको निम्ति laying on of hands important छ। मण्डलीसँग सम्बन्ध राख्ने विषय छ। यसले मण्डलीको तर्फबाटको गएको कुरा छ। कुनै पनि एउटा विश्वासी एकल काटे भएर चाहिँ परमेश्वरको काम गर्न सक्दैन। त्यो विश्वासी चाहिँ मण्डलीमा भएर काम गर्नुपर्छ। जुन दिन हामीले प्रभुलाई पाउँछौँ त्यसै दिन हामीले परमेश्वरको पवित्र आत्माको भागीदार हामी बन्दछौँ है। किनभने हामीले नयाँ जन्मै परमेश्वरको आत्माद्वारा पाउँदछौँ। हामीले प्रभु येशू मसीहले बताएको दिएको शिक्षामा हामी देख्दछौँ, यदि तिमी आत्मा र पानीद्वारा जन्मेनौ भने तिमीले परमेश्वरको राज्य देख्न सक्दैनौ। यो आत्मा र पानीको कुरा के थियो भन्दाखेरि पानीले परमेश्वरको वचनलाई सङ्केत गर्छ एफिसी 5:26 अनुसार। अनि परमेश्वरको वचन सुनाइद्वारा चाहिँ विश्वास आउँथ्यो। यो चाहिँ रोमीको 10 अध्यायको 16-17 पद अनुसार परमेश्वरको वचनबाट सुनाइ आउँथ्यो। यो चाहिँ पानीलाई सङ्केत गरेको कुरा थियो। अनि त्यसपछि जब ऊ पापदेखि कन्भिन्स हुन्छ, पापदेखि पश्चातापी हुन्छ, ऊ चाहिँ पापलाई पश्चाताप गर्छ, तब परमेश्वरको आत्माले उसलाई चाहिँ के गर्ने काम गर्नुहुन्छ? जिलाउने काम गर्नुहुन्छ। जबसम्म आत्माले नजिलाइकन कुनै पनि मान्छे जिउँदैन। त्यसै कारण त्यहाँको आत्माबाटको जिलाइको काम हुन्छ, आत्माको प्रोसेस हुन्छ। अनि त्यति नै खेर परमेश्वरको आत्माको छाप उसमा लाग्छ, त्यति नै खेर परमेश्वरको आत्मा उसमा बैना स्वरूप दिइन्छ। यो चाहिँ टोकन हो, परमेश्वरको आत्मा एउटा टोकन बयाना हो। अनि यो चाहिँ उसलाई त्यो रिडिम्सनको दिनको निम्ति दिइएको, अर्थात् त्यो छुटकाराको दिनको निम्ति दिएको, त्यो सिद्धतामा उसलाई पुर्याउनको निम्ति दिइएको जुन पनि टोकन हो, ऊ छुटकारामा पुर्याइनुपर्छ। त्यहाँसम्मको निम्ति त्यो आत्मा दिइएको छ भने जुन दिन उसले छुटकारा पाएको छ त्यस दिन पो दिनुपर्छ त त्यो चिन्ह है। उसले त्यसै दिन बप्तिस्मा लिन्छ, त्यो कुरा छुट्टै कुरा हो। तर बप्तिस्मा पछि लियो भने, केही दिन पछाडि उसले लियो भने बप्तिस्मामा उसले चाहिँ पवित्र आत्मा पाउने कुरा होइन। प्रभु येशू मसीहमा भएको नक्सा फेरि यता ल्याउन पाउँदैनौँ हामीले। प्रभु येशू मसीहले जब बप्तिस्मा लिनुभयो तब ढुकुर जस्तै पवित्र आत्मा उहाँमा आउनुभयो। प्रभु येशू मसीहमा पवित्र आत्मा आएको जस्तै सबै विश्वासीहरूमा पनि बप्तिस्मा पछि पवित्र आत्मा आउने होइन। किनभने प्रभु येशू मसीहको बप्तिस्मा र सन्तहरूको बप्तिस्मा फरक हो। यद्यपि दुइटै डुब्की बप्तिस्मा हो। प्रभु येशू मसीहले पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनुभएको होइन, प्रभु येशू मसीहले यूहन्नाको बप्तिस्मा लिनुभएको हो। प्रभु येशू मसीहलाई चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा लिनु जरुरी छैन, किनभने उहाँकै आत्मा पवित्र आत्मा हो, उहाँ आफै पुत्र हुनुहुन्छ, उहाँ आफै पिताबाट निस्केर आउनुभएको छ। उहाँलाई त्यस किसिमको बप्तिस्मा लिनु आवश्यक छैन। उहाँलाई केवल साक्षीको अनि त्यो एउटा धार्मिकतालाई पुरा गर्नुपर्ने भएको कारणले मात्रै उहाँले चाहिँ त्यो बप्तिस्मा लिनुभएको छ। त्यसै कारण सन्तहरूले लिने बप्तिस्मा पिता पुत्र पवित्र आत्माको नाउँमा लिने बप्तिस्मा हो। प्रभु येशू मसीहको बप्तिस्मा चाहिँ यूहन्नाको भन्दा केही फरक, सन्तहरूको भन्दा केही फरक छ। अनि विश्वासीहरू चाहिँ जो पापी हुन्, के अरे पहिला पापी थिए, उनीहरूले मुक्ति पाएपछि तिनीहरूले बप्तिस्मा लिएका हुन्। प्रभु येशू मसीह कहिल्यै पापी हुनुहुन्थेन र पनि उहाँले आज्ञाकारिताको निम्ति बप्तिस्मा लिनुभएको हो र त्यो धार्मिकतालाई पुरा गर्नुपर्ने भएको कारणले उहाँले चाहिँ बप्तिस्मा लिनुभएको हो। त्यसै कारण परमेश्वरको आत्माको कामको सुरुवाती त्यतिखेर भयो। त्यसकारण त्यो आज्ञाकारितामा उहाँ गइसके पश्चात चाहिँ परमेश्वरको पवित्र आत्मा चाहिँ उहाँमा आउनुभयो, अर्थात् त्यो पवित्र आत्मा चाहिँ उहाँमा चाहिँ आएको कुरा देख्छौँ। अब उहाँको कार्यको अगाडि चाहिँ मिनिस्ट्रीको कुरा सुरुवातीको कुरा थियो यो चाहिँ। त्यस्तै किसिमले हामीले सुसमाचारको आज्ञा जब पालन गर्छौँ, सुसमाचारको आज्ञा पालन गरे सँगसँगै परमेश्वरको पवित्र आत्मा हामीमा आउनुहुन्छ। यो सन्तहरूको बप्तिस्माको क्रममा चाहिँ यो कुरा बताइएको छ है। अब त्यसो हो भने कतिपय झुन्डका कतिपय क्रिस्चियनहरूले चाहिँ के गर्छन् भन्दाखेरि ट्यारी गर्छन्। ट्यारी गर्नुपर्छ भन्छ, ट्यारी गर्नु चाहिँ पर्खिनुपर्छ अरे। परमेश्वरको प्रतिज्ञालाई तिनीहरूले पर्खेर बस्नु पर्थ्यो यरूशलेममा, त्यहाँको पवित्र आत्मा पाउनको निम्ति पर्खेर बस्नु पर्नेको निम्ति चाहिँ त्यो पेन्टिकोस्टको दिनलाई पर्खिनु पर्ने थियो र त्यसरी पर्खेर बसेका थिए, किनभने पेन्टिकोस्टको दिन आएको थिएन। तर अहिले हामीले कुन चाहिँ दिनलाई पर्खिनुपर्छ? के पेन्टिकोस्टको दिन फेरि आउँछ? पेन्टिकोस्टको दिन फेरि आउँदैन, किनभने त्यो चाड चाहिँ त्यहीँ गएर चाहिँ इत्तेलम हुन्छ। यद्यपि यहुदीहरूले अहिले पनि मान्छन्, त्यो कुरा छुट्टै कुरा हो, उनीहरूको अबुझाइमा भएको कुरा हो सबै कुराहरू।
अब हाम्रो निम्ति कुनै पनि त्यस्ता किसिमका विधिगत सांसारिक चाडहरू छैन। कुनै चाडलाई अब तपाईँ हामीले यो चाड मनाउनुपर्छ भनेर कुनै चाड हामीले मान्नुको निम्ति छैन, किन चाडै हामीभित्र पसिसकेको छ। त्यसै कारण हामी सधैँ खुसी हुन्छौँ, त्यसै कारण तपाईँ हामी सधैँ आनन्दित हुन्छौँ। त्यसो भने अब हामीले यहाँबाट देख्दछौँ बप्तिस्मा लिएपछि पवित्र आत्मा पाउने होइन। जसरी यहाँनिर कतिपय घटनाहरू त्यस्तै किसिमले घटेको हामीले देख्यौँ। अनि हात राखेपछि पवित्र आत्मा पाउने चाहिँ डक्ट्रिनल पाटो होइन, यहाँनिर त त्यस्तै भएको हामीले देख्यौँ फेरि। यसै कारणले यो कुरा किन भयो भन्दा हुँदी प्रेरितहरूलाई यो कुरा कन्फर्म गराउनको निम्ति परमेश्वरले त्यहाँ केही रोकिराख्नु भएको थियो, तर डक्ट्रिन चाहिँ अगाडि परमेश्वरले प्रकट गर्दै हुनुहुन्थ्यो। यसै कारण त्योभन्दा पछाडि फेरि कहिल्यै यो कुरा भएन। त्यतिखेर जब प्रेरितहरूले हात राखे तब तिनीहरूले पवित्र आत्मा पाए। अनि त्यसपछि हामीले देख्दछौँ पछिल्ला दिनहरूमा चाहिँ 10 अध्यायमा हामी गयौँ भने 10 अध्यायमा जाँदाखेरि तिनीहरूले पवित्र आत्मा कतिखेर पाए? पहिल्यै पाए। वचन सुन्दा सुन्दै प्रभुको वचन ग्रहण गरेपछि पाए। यहाँनिर अलिकति त्यसले मेसो पक्रिएको कुरा हामी त्यहाँनिर देख्छौँ फेरि। कतिले भन्छ हात राखेपछि पवित्र आत्मा पाउने हो भन्छ भने 10 अध्यायमा किन हात राख्नुभन्दा अगाडि नै बप्तिस्मा लिनुभन्दा पहिल्यै पवित्र आत्मा पाए त उनीहरूले? यहाँनिर हामी देख्दछौँ 10 अध्यायको 46 पद।
उहाँमाथि विश्वास गर्ने हरेकले उहाँको नामद्वारा पापहरूको क्षमा पाउनेछ भनी सबै भविष्यवक्ताहरूले उहाँकै विषयमा गवाही दिन्छन्।
माथि अर्को पद 44 पद।
पत्रुसले यी वचनहरू बोल्दा बोल्दै पवित्र आत्मा वचन सुन्नेहरू सबैमाथि ओर्लनुभयो।
देख्नुभयो, यहाँनिर बप्तिस्मा लिनै परेन, यहाँनिर हात राख्नै परेन। उनीहरूले वचन सुन्दा सुन्दै उनीहरूले परमेश्वरको वचन ग्रहण गरिरहेका थिए र परमेश्वरको आत्मा तिनीहरूमा आइहाल्नु भएको थियो है। यो कुरा पत्रुसले देखे। अगाडि पत्रुसले यो देखेका थिए हात राख्दाखेरि पवित्र आत्मा पाएको। यहाँ पत्रुसले देखिरहेका छन् वचन ग्रहण गर्दै गर्दा पवित्र आत्मा पाएको है। यही घटना चाहिँ पत्रुसमा अचम्म भएन। पवित्र आत्मा हात किन बप्तिस्मा नलिँदै पवित्र आत्मा पाए भन्ने विषयमा उनलाई अचम्म भएन। अन्य जातिले पवित्र आत्मा पाएकोमा मात्रै उनलाई अचम्म भएको। किन उनलाई अचम्म भएन भन्दाखेरि सुरुमा जो प्रेरित 2 अध्यायको 47, प्रेरित 2 अध्यायमा जो 42 के अरे 41 42 40 देखि अगाडि जुन घटना घट्यो त्यहाँनिर एकै दिन जो प्रभुको वचन जतिले सुने तिनीहरूले पश्चाताप गरे। त्यतिखेर पत्रुसलाई यो अनुभव भइसकेको थियो कि पवित्र आत्मा तिनीहरूले त्यतिखेरै पाएका थिए र ती पवित्र आत्मा पाएकाहरूलाई चाहिँ उनीहरूले पानीमा डुबाएका थिए, बप्तिस्मा दिएका थिए। त्यो सबै वृत्तान्त बताइएको छैन। त्यहाँनिर प्रभुको वचनलाई ग्रहण गरे र त्यसै दिन 3000 जनाले बप्तिस्मा लिए। त्यो बप्तिस्मा दिन त्यति छिटो प्रोसेस त भएन, त्यत्रो जनालाई बप्तिस्मा दिनको लागि प्री तयारी पक्कै पनि थिएन होला। त्यसै कारण त्यहाँनिर अलिकति ग्यापिङ त रह्यो, र पनि त्यहाँनिर बप्तिस्मा लिनेहरू सङ्ख्या चाहिँ 3000 भयो। यसको मतलब त्यो बप्तिस्मा लिइसकेपछि मात्रै तिनीहरूले पवित्र आत्मा पाएका होइनन्। यिनीहरूलाई चाहिँ बप्तिस्मा दिनको निम्ति पनि एउटा आधार चाहिन्थ्यो। उनीहरूले पवित्र आत्मा पाएका हुन् कि होइनन् भन्ने कुराहरू उनीहरूले हामीले जस्तै पाए कि पाएनन् भन्ने कुराको प्रमाण तिनीहरूलाई दिनु पर्थ्यो। त्यसै कारण तिनीहरूले त्यतिखेर नै वचन सुनिसकेपछि तिनीहरू परमेश्वरको आत्मा पाए। यो कुरामा पत्रुस चाहिँ अनुभवी थिए। तर पछाडि सामरियामा मात्रै त्यहाँनिर रोकिराखिएको कुरा थियो, किनभने उनीहरूलाई सन्देहबाट मुक्त गर्नको निम्ति, ताकि मण्डलीमा यस किसिमको डिस्कसन चाहिँ नरहोस्, पछि गएर मण्डलीमा यसले विवादको रूप नलियोस्, परमेश्वरको काम हुने बेलामा विवाद गर्नु हुनु राम्रो छैन। त्यसै कारणले त्यहाँनिर प्रभुले चाहिँ एउटा कामलाई पछाडि त्यहाँ पवित्र आत्मा दिन रोक्नुले धेरै नोक्सान गर्नेवाला थिएन, तर त्यहाँ तिनीहरूको बिचमा विवाद सिर्जना गर्ने कुराले चाहिँ धेरै नोक्सान ल्याउनेवाला थियो। आज पनि सानातिना म्याटरहरूमा चाहिँ मण्डलीमा चाहिँ डिस्कस भइबस्छ अनि त्यहाँनिर विवाद भइबस्छ। यस्ता विवादले अगाडि परमेश्वरको काममा चाहिँ हानि गर्छ। त्यसै कारण तपाईँ हाम्रा बिचमा भएका विवादहरूलाई हामीले छिटो सुल्झाउनुपर्छ। ती विवादहरूलाई हामीले थामिराख्नु हुँदैन। पछि गएर अन्य जातिहरूको बिचमा काम भएपछि पनि यरूशलेमको मण्डलीमा त्यहाँनिर विवाद भएको कुरा हामी देख्छौँ। अझै उनीहरूले पवित्र आत्मा पाएको त्यो प्रमाण नपाएको भए त त्यो विवादले कति ठुलो चुलीको रूप लिनेवाला थियो। पत्रुस र यूहन्ना त्यहाँ नगएको भए त अरू गएका भए पनि उनीहरूले पत्याउनेवाला थिएनन्, किनभने मुख्य अगुवा र पिल्लरहरू चाहिँ यिनीहरू थिए। त्यसकारण तिनीहरूलाई नै परमेश्वरले जान बाध्य पार्नुभयो र तिनीहरूलाई नै हात राख्दाखेरि पवित्र आत्मा दिने बन्दोबस्त परमेश्वरले त्यतिखेर मिलाइदिनु भयो। यसको मतलब के हो त? हात राख्ने अधिकार के पत्रुस र यूहन्नालाई मात्रै थियो, अरूलाई थिएन? होइन। प्रत्येक मण्डलीका अगुवाहरूलाई यो कुरा, के अरे अध्यक्षहरूलाई यो कुराको अधिकार छ है, सबका सबलाई त होइन है। जुन पनि बिरामीमाथि हात राख्ने काम, अर्डाइन गर्ने काम, ठहराउने काम या यावत कुराहरूमा है। तर लेइङ अन अफ ह्यान्ड्सको कुरामा चाहिँ मण्डलीलाई दिएको अधिकार हो। यो चाहिँ मण्डलीले गर्ने काम हो। त्यसमा केही प्रतिनिधिहरूले चाहिँ हात राखेर प्रार्थना गर्ने गर्छन्। तपाईँहरू सबैजना यस कुरामा विज्ञ हुनुहुन्छ। यो लेइङ अन अफ ह्यान्ड्स भनेको कुरा के हो? यो हात रखाइको कुरा के हो? हात रखाइको कुरा चाहिँ बप्तिस्मा पछाडि लगत्तै हुने कुरा हो। बप्तिस्मा लिँदै गर्दा टाउकोमा हात राखेर प्रार्थना गरेर त्यसपछि डुबाउने कुरालाई हात रखाइ भनेको होइन। हात रखाइ भनेको बप्तिस्मा लिएपछि चाहिँ मण्डलीको तर्फबाट राखिने हात रखाइ हो यो चाहिँ। त्यसमा चाहिँ एउटा हातको कुरा गरेको छैन, लेइङ अन अफ ह्यान्ड्स भन्ने कुरा गरेको छ। हातहरू रखाइ। बप्तिस्मा दिँदा त तपाईँलाई एउटाले टाउकोमा हात राखेर कसैले प्रार्थना गर्दैला, कसैले नगर्दैला र डुबाउला। त्यो हात लेइङ अन अफ ह्यान्ड हो, ह्यान्ड हो, त्यो ह्यान्ड्स होइन। ह्यान्ड्स भन्दा बित्तिकै धेरैका हातहरूको कुरा गर्छ। मण्डलीको तर्फबाट कुनै पनि विश्वासीको शिरमा जब उसले बप्तिस्मा लिन्छ, बप्तिस्माको साक्षी दिन्छ, उसको शिरमा हात राखेर, धेरैजनाको हात राखेर उसको निम्ति प्रार्थना गरिन्छ। त्यो दिन उसलाई चाहिँ यो घोषणा गरिन्छ कि उसको दुःखमा मण्डली दुखी हुनेछ, उसको सुखमा मण्डली सुखी हुनेछ। र ऊ चाहिँ अब मण्डलीको एउटा अङ्ग हो कि मण्डलीमा भएर उसले चाहिँ अब फल फलाउनेछ। ऊ मण्डलीको दर्शनमा भएर मात्रै ऊ तयारी हुनेछ, मण्डलीको दर्शनमा भएर मात्रै ऊ प्रभुको आगमनको निम्ति तयारी हुनेछ भन्ने कुराको त्यहाँनिर उसलाई चाहिँ एउटा गवाही चाहिँ मण्डलीको तर्फबाट दिइन्छ। त्यो एउटा चाहिँ मण्डलीको तर्फबाट दिइने साक्षी हो। बप्तिस्मा विश्वासीले आफ्नो तर्फबाट दिने साक्षी हो भने हात रखाइ चाहिँ मण्डलीले आफ्नो तर्फबाट विश्वासीलाई दिने साक्षी हो। त्यहाँनिर दोहोरो हुन्छ यो कुरा चाहिँ। बप्तिस्मा मण्डलीको सामने दिन्छ एउटा विश्वासीले भने हात रखाइ चाहिँ मण्डलीको रहबरमा चाहिँ त्यो विश्वासीमाथि राखिन्छ। त्यसमा एकल व्यक्तिले राख्ने हात रखाइको कुरा होइन, त्यहाँनिर मण्डलीको रहबरमा, मण्डलीको उपस्थितिमा राखिने हात रखाइ हो यो चाहिँ। त्यस कारण बाइबलमा धेरै प्रकारका हात रखाइको विषयमा कुरा गरिएको छ। एउटा चाहिँ बिरामीको शिरमा मण्डलीका प्राचीनले हात राखेर प्रार्थना गर्ने कुरा, एनोइन्ट गरेर प्रार्थना गर्ने कुरा, तेल लगाएर प्रार्थना गर्ने कुरा, यो चाहिँ सबैलाई दिएको अधिकार होइन, मण्डलीका प्राचीनलाई मात्रै दिएको अधिकार हो, अध्यक्षहरूलाई दिएको मात्रै अधिकार हो यो चाहिँ। आज जो पाए त्यसले चाहिँ शिरमाथि हात राखेर प्रार्थना गर्ने अनुमति सबैलाई छैन। अनि तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, जो पाए त्यहीलाई तपाईँको शिरमा हात राखेर प्रार्थना गर्न नदिनुहोस् प्लिज, तपाईँले रोक्नुहोस् त्यो कुरालाई। ऊ क्रिस्चियन हो भन्दैमा जसका पनि हात तपाईँले नराख्नुहोस्। हात रखाइबाट कतिपय किसिमका दुष्ट आत्माले चलाइएका मान्छेहरूबाट दुष्ट आत्मा सरेका प्रमाणहरू संसारमा थुप्रै इतिहासहरू छन्। त्यसै कारण तपाईँ डिसिभ नहुनुहोस् कहिल्यै पनि। हात राख्नको निम्ति जो पाए त्यसलाई तपाईँले आफ्नो शिरमा हात राख्नको निम्ति अनुमति नदिनुहोस्। यहाँनिर मण्डलीको फङ्सनमा चाहिँ मण्डलीको तर्फबाट हात राख्नेको निम्ति यहाँनिर एउटा चाहिँ प्रबन्ध गरिएको छ। अर्को हात रखाइ चाहिँ सेवकाईमा ठहराउने कुराको निम्ति हामीले प्रेरितको पुस्तक 13 अध्यायमा त्यहाँनिर हामीले देख्यौँ भने त्यो हात रखाइ चाहिँ फरक खालको हात रखाइ हो, जहाँनिर चाहिँ उनीहरूलाई चाहिँ तिनीहरूलाई परमेश्वरको सेवकाईमा निम्ति अगाडि खटन गरेका छन्, पठाएका छन्। त्यहाँनिर हामी यो कुरालाई देख्छौँ। कृपया आउनुहोस् त, दुई पद हो, प्रेरितको पुस्तक 13 अध्याय 3 पद।
तब उपवास र प्रार्थना गरेर अनि उनीहरूमाथि आफ्ना हातहरू राखेर तिनीहरूले उनीहरूलाई बिदा दिए।
यो हात रखाइ चाहिँ बप्तिस्मा पछिको हात रखाइको कुरा होइन। हात रखाइको सेवकाईमा यो पद पढिँदैन पनि। कतिले चाहिँ हात राखेको भन्ने कुरा गर्दा बित्तिकै सबै पदहरू पढेर चाहिँ हात रखाइको विषयमा चाहिँ यही विषयमा शिक्षा दिन्छन् अनि यहीँबाट चाहिँ शिक्षा निकाल्छन्। पावललाई के बल्ल हात राखेर प्रार्थना गरिँदैछ? पावललाई त अगाडि नै हात रखाइ उसको भइसकेको छ है। अब यहाँनिर चाहिँ यो हात रखाइ भनेको कुरा चाहिँ के हो भन्दा भन्दै चाहिँ सेवकाईमा अगाडि पठाउनको निम्ति राखिएको हात रखाइ हो यो। यो चाहिँ त्यहाँ मण्डलीका कतिपय एल्डर्सहरूले, मण्डलीका अगुवाहरूले, प्राचीनहरूले यसरी हात राखेर उनीहरूलाई चाहिँ सेवकाईमा पठाएका छन्। अब अर्को हात रखाइ, यो हात रखाइ चाहिँ जस्तो किसिम, यही किसिमको हात रखाइमा चाहिँ पावलले कसको शिरमा हात राखे? तिमोथीको शिरमा हात राखे। अनि तिमीलाई, उनलाई हात राखेर जुन पनि कुरा खटाइएको थियो, जुन पनि जिम्मा सुम्पिएको थियो, यो चाहिँ तिमोथीको पत्रीमा हामी यो कुरालाई देख्छौँ। यहाँ आउनुहोस् त, तिमोथीको पत्री 1 अध्याय, तिमोथीको पत्री 4 अध्याय, पहिलो तिमोथी 4 अध्याय 14 पद।
तिमीमा भएको दानलाई हेलचेक्राइ नगर, जुन चाहिँ प्राचीनहरूका हातहरू राखिँदाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको थियो।
प्राचीनहरूका हात राख्दाखेरि भविष्यवाणीद्वारा तिमीलाई दिएको तिमीमा भएको दानलाई हेलचक्राइ नगर। यो चाहिँ छुट्टै हात रखाइको कुरा छ। यहाँ दोस्रो तिमोथी 6 अध्यायको के अरे 1 अध्यायको 6 पदलाई पढ त।
यसकारण मेरा हातहरू राख्नाले तिमीले पाएको परमेश्वरको त्यो दान बल्दो पार भनी म तिमीलाई सम्झना गराउँछु।
यहाँनिर पावलले उनका हात राख्दाखेरिको कुराको विषयमा यहाँनिर सम्झना दिलाइएको छ भने त्यहाँ अगाडि हामीले त्यहाँनिर देख्दछौँ, त्यहाँनिर प्राचीनहरूका हात राख्दाखेरि gift in which was given thee by the prophecy with the laying on of hands of the presbytery. यसरी ती मण्डलीका जुन पनि प्राचीनले, काउन्सिल अफ एल्डर्स अर्थात् एल्डर्सहरूको यहाँनिर उसमा के लेखेको रहेछ रेफरेन्स भन्दा काउन्सिल अफ एल्डर्स, एल्डर्सहरूको काउन्सिलले तिमीमाथि हात राखेर प्रार्थना गरिदिएको कुरालाई तिमीले सम्झना गर। त्यतिखेर एउटा वरदानको कुरा थियो, त्यो वरदान उसमा चाहिँ चम्किनुको निम्ति एउटा त्यो वरदानमा ऊ चाहिँ अब अगाडि चाहिँ त्यो वरदानको काममा अगाडि चाहिँ सक्रिय हुनको निम्ति उसमा त्यो चाहिँ उसको निम्ति क्रियाशील भएको थियो यो हात रखाइ चाहिँ। अब यो चाहिँ पावलले पछाडि गएर मेरा हात राख्दाखेरिको कुरा उनले गरेका छन्, उनलाई सेवकाईमा पठाइँदाखेरिको कुरा र उसको हात रखाइको कुरा, दुइटै कुरा चाहिँ यहाँनिर जोडिएको कुरा हामी पाउँदछौँ है। त्यस कारण छुट्टा छुट्टै किसिमका हात रखाइका कुराहरू हामी बाइबलमा देख्छौँ। तर यहाँनिर प्रेरितको के अरे हिब्रूको पत्रीमा हामीले हेऱ्यौँ भने त्यो लेइङ अन अफ ह्यान्ड्स भनेको कुरा चाहिँ मण्डलीको तर्फबाट राखिने हात रखाइ हो है। जो हात रखाइको विषयमा चाहिँ फिलिप के अरे सामरियाका विश्वासीहरूको बिचमा चाहिँ हात राखियो है। यो हात रखाइ र यसरी प्रेरितको पुस्तक के अरे हिब्रूको पुस्तक 6 अध्यायमा भनेको हात रखाइ चाहिँ एउटै कुरा हो भने त्यो हात रखाइ अगाडि पनि भएको थियो, तर त्यहाँनिर पुरै पुरै वर्णन गरिएन, किनभने यो कुरा चाहिँ सुरुमा जो तिनीहरूले बप्तिस्मा लिएका थिए यिनीहरूको शिरमाथि चाहिँ निश्चय नै हात राखेर प्रार्थना गरिएको थियो। त्यही कुराको अभ्यास नै यिनीहरूले कहाँ गएर गरेका छन्? सामरियामा गरेका छन्। अरूलाई पनि उनीहरूले हात राखेर प्रार्थना गरिदिएका थिए भन्ने कुराको प्रमाण कहाँबाट हुन्छ? जब यिनीहरू सामरियामा गएर चाहिँ हात राखेर प्रार्थना गर्छन्, यो कुराबाट प्रमाणित हुन्छ उनीहरूले गर्ने गरेको काम त्यहाँनिर गरेका छन्। फरक मात्र यति मात्रै छ, अरूले पहिल्यै पवित्र आत्मा पाएका थिए भने सामरियाकाहरूले पछाडि पाए, यो कुराको ज्ञान दिनको लागि। अनि त्यहाँनिर कर्नेलियस लगायत ती अन्य जातिहरूले किन पहिल्यै पाए? किनभने त्यहाँनिर कुनै प्रेरित र कुनै अगमवक्ता के अरे मण्डलीको एल्डर त्यहाँनिर पहिल्यै त्यहाँनिर आउनु कसैको प्रतीक्षा गर्नु आवश्यक थिएन, किनभने स्वयं पत्रुस नै त्यहाँनिर थिए। स्वयं पत्रुस नै त्यस ठाउँमा भएको कारणले गर्दा तिनीहरूलाई चाहिँ पर्खिनु परेन, तिनीहरूको विषयमा वेट गर्नु परेन। तत्कालै तिनीहरूले चाहिँ पवित्र आत्मा पाउनको निम्ति परमेश्वरले रोक्नु भएन। आखिर पत्रुसलाई प्रमाण दिनु नै थियो। त्यसै कारण अब जतिखेर पाइनुपर्थ्यो त्यतिखेर नै पवित्र आत्मा तिनीहरूले पाए। अब यहाँबाट हामी स्पष्ट देख्छौँ कि अब कसरी बुझौँ तपाईँ हामीले एउटा अर्डरलाई कसरी लियौँ। पहिलो कुरा हो, कुनै पनि मानिसले विश्वास गरिसके पश्चात त्यो व्यक्तिले प्रभु येशू मसीहलाई ग्रहण गरिसके पश्चात त्यति नै खेर उसले पवित्र आत्मा पाउँछ। पवित्र आत्माको छाप त्यतिखेर नै लाग्छ। अब पवित्र आत्माको बप्तिस्माको निम्ति उसले तयारी गर्नु पर्दैन, पवित्र आत्माको बप्तिस्माको निम्ति उसले पर्खिनु पर्दैन, पवित्र आत्माको बप्तिस्माको निम्ति उसले धेरै कुनै शर्त पार गर्नु पर्दैन। त्यति नै खेर उसलाई प्रतिज्ञा गरेको पवित्र आत्माको छाप लाग्छ। अब आत्माले भरिँदै जाने काम चाहिँ बाँकी रहन्छ। त्यसपछि सेकेन्ड प्रोसेस के थियो भन्दा पानीको बप्तिस्मा। यिनीहरूले पानीको बप्तिस्मा लिए। पानीको बप्तिस्मा चाहिँ पिता पुत्र पवित्र आत्माको नाउँमा लिने बप्तिस्मा हो। अनि त्यति नै, किनभने तिनीहरूलाई पवित्र आत्माको नाउँमा बप्तिस्मा दिइन्छ, पिता पुत्र पवित्र आत्माको नाउँमा बप्तिस्मा दिइन्छ, जसले चाहिँ पवित्र आत्मा चाहिँ पाएका हुन्छन्। फिलिपले पिता पुत्र पवित्र आत्माको नाउँमा भनेर डुबाए तापनि पवित्र आत्मा नपाएका अवस्था तिनीहरूको भएको कारणले गर्दा, पवित्र आत्मा तिनीहरूमा नआएको कारणले गर्दा तिनीहरूको बप्तिस्मा पिता र पुत्रको नाउँमा मात्रै अथवा येशूको नाउँमा मात्रै भयो। त्यो बप्तिस्मा चाहिँ पवित्र आत्माको नाउँमा त्यो बप्तिस्मा गनिएन, किनभने पवित्र आत्मा तिनीहरूले पाएका थिएनन् है। तर पवित्र आत्मा पाएकाहरूलाई दिने बप्तिस्मा चाहिँ के हो? पिता पुत्र पवित्र आत्माको नाउँमै दिने बप्तिस्मा हो। अब यो कुरा विश्वास पछाडि सेकेन्ड पाटो हो, नयाँ जन्म पाएका व्यक्तिहरूलाई बप्तिस्मा दिइन्छ, यो चाहिँ सेकेन्ड। थर्ड कुरा चाहिँ बप्तिस्मा, नयाँ जन्म पाएर बप्तिस्मा लिएका व्यक्तिहरूको शिरमा चाहिँ मण्डलीको तर्फबाट हात राखेर प्रार्थना गरिन्छ।
अनि यो प्रार्थना गर्दाखेरि ऊ मण्डलीको एउटा अङ्ग हो, ऊ मण्डलीको काममा ऊ चाहिँ सक्रिय अब हुनुपर्छ, अब ऊ मण्डलीमा भएर फल्दो फुल्दो हुनुपर्छ, मण्डलीको दर्शनमा भएर उसले चाहिँ अब प्रभुको काम गर्नुपर्छ भन्ने कुराको मण्डलीको तर्फबाट दिइने साक्षी। ऊ चाहिँ एक्लो थिएन भन्ने कुराको जानकारी उसलाई दिइने कुरा हो। यसको मतलब यो होइन कि हात रखाइको दिनदेखि ऊ चाहिँ के हुन्छ, परमेश्वरको मण्डलीको अङ्ग हुन्छ, यो कुरा होइन। परमेश्वरको मण्डलीको अङ्ग त त्यो दिनदेखि नै हुन्छ। प्रेरित 2:47 हामीले पढ्छौँ, जतिले उद्धार पाए तिनीहरूलाई परमेश्वरले दिनहुँ मण्डलीमा गाभ्नुहुन्थ्यो। उद्धार मुक्ति पाउँदाकै दिनमा ऊ मण्डलीमा गाभिएको छ। हात राखेको कारणले गर्दा ऊ मण्डलीको सदस्य भएको होइन, तर ऊ मण्डलीको सदस्य भएको कुराको जानकारी दिइएको हो हात रखाइबाट चाहिँ। अब यो तेस्रो प्रोसेस, यो चाहिँ ग्रहण गर्नु, त्यसपछि बप्तिस्मा लिनु, त्यसपछि हात राख्नु, यसरी जाँदाखेरि तेस्रो प्रोसेस। पहिलोलाई दुईटा भागमा लाग्दाखेरि यो चाहिँ चौथो जग, मरेका कामहरूबाटको पश्चाताप र परमेश्वरतर्फको विश्वास चाहिँ सँगसँगै आउने विषय हो। यो चाहिँ पहिलो नम्बरमा। दोस्रो नम्बरमा चाहिँ हामीले लेइङ अन अफ ह्यान्ड्स, के अरे बप्तिस्मा, पानीको बप्तिस्मा र लेइङ अन अफ ह्यान्ड्स राख्यौँ भने यसलाई फेरि दोस्रो नम्बरमा हामी लान्छौँ। फेरि पुनरुत्थान र अन्तिम न्यायलाई हामीले चाहिँ त्यसलाई एकै ठाउँमा राख्यौँ भने त्यसलाई 3 नम्बरमा राख्छौँ। 3वटा जोडी भएका 6वटा जगहरू, पहिलो जगका ढुङ्गा सँगसँगै राखिन्छ, दोस्रो जगका ढुङ्गा पनि सँगसँगै राखिन्छ, तेस्रो जगका ढुङ्गाहरू पनि सँगसँगै राखिन्छ। जगको पहिलो लेयर, जगमा 3 लेयर छन् मान्नुहोस्, ठुला ठुला ढुङ्गाका 3वटा लेयरहरू छन्। पहिलो लेयर मरेका कामबाटको पश्चाताप र परमेश्वरप्रतिको विश्वास, दोस्रो लेयर पानीको बप्तिस्मा र हात रखाई, तेस्रो लेयर र अन्तिम लेयर जगको, त्यो चाहिँ मरेका कामहरूबाटको पुनरुत्थान र अन्तिम न्यायको शिक्षा रूपी जग। त्यसपछि माथिबाट अब वाल लगाउनको निम्ति रद्दा लगाउने काम सुरु हुन्छ, डिपिसी सकिए पश्चात है। अनि तपाईँ हामी प्रत्येक जिउँदा ढुङ्गा भएर प्रभु येशू मसीह कुनै ढुङ्गा हुनु भएर अनि त्यहाँबाट हामी त्यो बनिँदै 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 जान्छौँ। यो चाहिँ पहिलो पत्रुस 2 अध्यायको 5 देखि अगाडि यो कुरा लेखिएको छ। अब तपाईँ हामी स्पष्ट हुन्छौँ कि यो काम चाहिँ यसरी चाहिँ यसको क्रम, यसले चाहिँ क्रम चाहिँ यसरी लिएर जान्छ भन्ने कुरा। अब तपाईँ हामी चाहिँ एउटा क्रिस्चियन जीवनको क्रम हामीले बुझ्यौँ। अब तपाईँ हामीले हाम्रो जीवनमा छानबिन गरौँ, हाम्रो जीवनमा क्रम भएको थियो कि थिएन। जसको जीवनमा क्रम भएको छैन, जसले पवित्र आत्मा पाएका छैनन्, त्यो क्रममा तिनीहरू आएका छैनन्, खास तिनीहरूको जीवनमा उद्धारै भएको छैन भने उनीहरू क्रममा आउनुपर्छ। या तिनीहरूले उद्धार मुक्ति नपाइकन बप्तिस्मा लिएका छन् भने त्यो बप्तिस्मा बप्तिस्मै भएन। बप्तिस्मा चाहिँ उद्धार मुक्ति पाएका, नयाँ जन्म पाएका व्यक्तिहरूले लिन्छन्, त्यसै कारण उनीहरू क्रममा आउनुपर्छ। जसको लेइङ अन अफ ह्यान्ड्स भएको छैन उनीहरूले त्यो कुरालाई अब बुझेर लेइङ अन अफ ह्यान्ड्सको निम्ति उनीहरू चाहिँ अब फेरि यो क्रममा तिनीहरू आउनुपर्छ। यदि यो क्रममा आएका छैनन् भने जगै पुरा भएको छैन त घर कसरी बनिन्छ माथि? त्यसै कारण पहिला जग कम्प्लिट हुनुपर्छ। जग कम्प्लिट नभइकन अगाडि घर बनाउने सपना नदेख्दा हुन्छ। र धेरैजनाले यसरी आज घर बनाइरहेका छन् जसका जगहरू कम्प्लिट भएका छैनन्। त्यसै कारण ती जगहरू चाहिँ एकदम स्थापित जग भएका छैनन्। त्यो राम्रो घर त्यहाँनिर बनिँदैन, सुन्दर घर त्यहाँनिर बनिँदैन, बनिहाल्यो कुनै कदम कदाचित भने त्यहाँनिर अत्यन्त कच्ची घर बनिन्छ है। त्यसै कारणले यी बाइबलीय क्रममा जब तपाईँ हामी आउँछौँ, यो चाहिँ बल्ल तपाईँ हाम्रो क्रिस्चियन जीवनमा चाहिँ एक निस्सन्देह भएर तपाईँ हामी अगाडि बढ्न पाउँछौँ। अब यहाँनिर यो चाहिँ हाम्रो क्रमका कुराहरू भए, यसलाई तपाईँले एकदम बुझिराख्नुहोस्। जसको जीवनमा क्रम छैन उहाँहरूले कृपया यस विषयमा चाहिँ एकदमै अब तपाईँलाई चाहिँ तपाईँको भित्र यसले चाहिँ टच गरोस्, छोस्, अनि तपाईँले चाहिँ यो क्रमको खोजी गर्नुहोस्। अब है, तपाईँ जयवन्त बन्न चाहनुहुन्छ, तपाईँ विजयी बनेर चाहिँ आत्मिक उचाइमा तपाईँ बढेर जान चाहनुहुन्छ, आत्मिक आशिषको भरपुरी बन्न चाहनुहुन्छ, धेरै किसिमका डिसिभिङहरूदेखि ठगीदेखि जोगिन चाहनुहुन्छ, यसरी प्रभुले तपाईँको जीवनमा काम गरेको चाहनुहुन्छ भने तपाईँ चाहिँ यो क्रमबाट भएर तपाईँ जानुपर्छ है। गाह्रो छैन, तर तपाईँ हाम्रो चाहिँ अबुझाइ र तपाईँ हामीलाई गलत सिकाइएको कारणले गर्दा कति कुराहरू गाह्रो भइरहेको छ। तपाईँ हामीले सत्य शिक्षा नसुनेको कारणले गर्दाखेरि कति कुरा गाह्रो भएर गएको हो। तपाईँ हामीले सत्य शिक्षा सुन्नुपर्छ। कतिलाई मैले सोधेँ, के तपाईँको हात रखाइको काम भयो? उहाँले भन्नुभयो होइन, बप्तिस्मा लिँदाखेरि पास्टरले टाउकोमा हात राखेर प्रार्थना गरेर डुबाइदिएका थिए, त्यसलाई भनेको होइन, त्यो त पिता पुत्र पवित्र आत्माको नाममा बप्तिस्मा दिँदैछु भनेर गरेको प्रार्थना हो, त्यो त सबैले गरिन्छ है, त्यसलाई हात राखाइ भनेको होइन। बप्तिस्मा पछि जब मण्डलीको रहबरमा हात काम छ, यो विषयलाई हात रखाई भनेको हो। त्यहाँनिर आज पनि हामीले बप्तिस्मा दिँदा मण्डलीमा ग्रुप ग्रुप बनाएर मण्डलीका प्रतिनिधिहरू छानिएर उनीहरूको शिरमा त एकभन्दा धेरै हातहरू राखेर चाहिँ प्रार्थना गरिन्छ र यो कुराको घोषणा गरिन्छ उनीहरूलाई त्यो दिन। यो चाहिँ बाइबलीय अर्डर हो, बाइबलले दिएको डक्ट्रिन हो, यो शिक्षा हो, यसलाई इन्कार्न सकिँदैन। मान्छेहरूका नियमहरूद्वारा यी कुराहरूको अभ्यास संसारमा नभएको होला, तर यो अभ्यासमा चाहिँ आउनुपर्छ। सुरुका दिनहरूमा जब ब्रदर बख्त सिंहद्वारा काम सुरु भयो, धेरै काम फैलिएर गयो, धेरै ठाउँमा चाहिँ रिभाइभल आयो, जागृति आयो, मान्छेहरूले पश्चाताप गरे, धेरै धेरै विश्वासीहरू बने, तर स्थिरता थिएन। बाँच्छन्, स्थिरता छैन, धेरै बाँच्छन्, स्थिरता छैन। जति बाँचेकोहरूलाई विभिन्न चर्चहरूमा चाहिँ विभिन्न चर्चहरूले उहाँलाई प्रचारको निम्ति बोलाउँथे, अनि त्यहाँ गएर उहाँले प्रचार गर्न सुरु गर्नुहुन्थ्यो। केही दिनको भित्रमा चर्च भवनहरू खचाखच भइहाल्थे, त्यहाँनिर बस्ने ठाउँै हुन्थेन। र उहाँहरूले चाहिँ ती चर्चहरूलाई भन्नुहुन्थ्यो तपाईँको सेवा घर बढाउनुहोस् भनेर सल्लाह दिएर छोड्नुहुन्थ्यो। अर्कोचोटि जाँदाखेरि छैनन् ती विश्वासीहरू, फेरि तितर बितर भइसकेका हुन्थे, काम राम्रो भएन। त्यसै कारण जहाँ जहाँ जस कसले बोलायो उहाँ जान छोडिदिनु भयो। किन बाँचे? उहाँले यति प्रार्थनामा बिताउन थाल्नुभयो। तपाईँले बायोग्राफी पढ्नुहोस् उहाँको, बुद्ध बख्त सिंह अफ इन्डिया भन्ने, नेपालीमा पनि छ, हिन्दीमा पनि छ, इङ्ग्लिसमा पनि छ। अनि त्यसपछि के भयो? त्यसपछि उहाँले प्रार्थना गर्न सुरु गर्नुभयो। उहाँ कसैको निमन्त्रण, लगभग 600 भन्दा बढी निमन्त्रणहरू थिए उहाँले नोट गरेर राखेका, त्यति ठाउँमा वचन प्रचार गर्नको निम्ति उहाँ जानु पर्थ्यो, तिनीहरूलाई पालो दिनु पर्थ्यो, तिनीहरूले ती सबैलाई उहाँले थाती राखिदिनु भयो। अनि त्यसपछि चाहिँ उहाँले चाहिँ कहीँ पनि जानु भएन, उहाँ प्रार्थनामै बिताउन सुरु गर्नुभयो। महिनौ प्रार्थनामा बिताइसके पश्चात त्यहाँनिर उहाँसँग भएका कतिपय अरू सहकर्मीहरू थिए जो एकदम बुझक्कड पनि थिए, बाइबल टिचरहरू थिए, गोल्सवर्दी लगायतका व्यक्तिहरू। उनीहरूले चाहिँ बाइबलमा भएको यो रिभिलेसनको विषयमा चाहिँ र सुरुका दिनहरूमा सुरुका मण्डलीमा भएको जुन पनि प्र्याक्टिसको विषयमा चाहिँ कुन अभ्यास भएको थियो भन्ने विषयमा बाइबलबाट यो कुरा थाहा पाएर बुद्ध भक्त सिंहलाई बताए, हेर्नुहोस् बाइबलमा यो कुरा छ, लेइङ अन अफ ह्यान्ड्सको कुरा चाहिँ बाइबलमा सुरुका दिनमा मण्डलीमा प्र्याक्टिस भएको थियो, तर आजका दिनहरूमा यो प्र्याक्टिस छैन। सबै क्रिस्चियनहरू, प्रोटेस्टेन्टहरू पनि यो कुरादेखि एकदमै चुकेका छन्, उनीहरूको बिचमा यो शिक्षा छैन, तर बाइबलमा यो कुरा सुरुका मण्डलीमा यो कुराको अभ्यास थियो भनेर उनीहरूले चाहिँ बाइबल खोलेर बुद्ध भक्त सिंहलाई बताइदिए, बुझाइदिए। अनि उहाँलाई यो कुरा बुझ्नुभयो, अँ हो रहेछ, हाम्रो बिचमा यो अभ्यास भएको रहेनछ, काम स्थिर नहुनुको पछाडि कारण यो रहेछ, अस्थिरताको कारण यो रहेछ, उनीहरूको दान नचम्किनुको पछाडि कारण यो रहेछ। त्यसपछि उहाँले भन्नुभयो, अब तपाईँहरूले पहिला मेरै शिरमा हात राखेर तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। त्यसकारण ती दुईजना दासहरूले ब्रदर भक्त सिंहको शिरमा हात राखेर उनीहरूले प्रार्थना गरिदिए। तब परमेश्वरले चाहिँ उहाँलाई खटन पटन गर्न सुरु गर्नुभयो। अब परमेश्वर बोल्न सुरु गर्नुभयो। परमेश्वरले भन्नुभयो, अब जा, अब त्यहाँ जा, जहाँनिर म पठाउँछु। परमेश्वरले जहाँ पठाउनु भयो त्यस ठाउँमा मात्रै उहाँ जानुभयो। ती 600 निमन्त्रण भएको ठाउँमा जानु भएन, उहाँ सबैलाई रिजेक्ट गर्नुभयो। अब त्यसरी भएन, अब ठिक कामको सुरुवात गर्नुपर्छ त्यहाँनिर चाहिँ। अनि त्यो कामको सुरुवात गर्ने क्रममा चाहिँ जब त्यहाँनिर के भयो, काम सुरु भयो, तिनीहरूलाई एक ठाउँमा जम्मा भएर तिनीहरूलाई सङ्गति दिने पनि सुरु भयो। अब बचाउने मात्रै होइन, तिनीलाई शिक्षा दिने काम चाहिँ ठुलो हो। यस विषयमा धेरै प्रार्थना गरियो। धेरै प्रार्थनाको क्रममा चाहिँ यो कुरा रिभिल परमेश्वरले उहाँलाई गर्नुभयो। एकजना व्यक्तिले मण्डलीलाई हुर्काउन सक्दैन। त्यहाँनिर प्रेरित, प्रचारक, अगमवक्ता, शिक्षक, गोठाला यिनीहरू चाहिन्छन् मण्डलीमा भन्ने कुराको भेद खुल्यो। त्यो कुरा गरिसके पश्चात अब यो गिफ्टको निम्ति प्रार्थना गर्न सुरु गरियो र यस्ता गिफ्टहरूका धेरै व्यक्तिहरूलाई प्रभुले तयार पार्नुभयो उहाँ लगायत। भनिन्छ उहाँमा यी पाँचै किसिमका वरदानहरूले परिपूर्ण हुनुहुन्थ्यो उहाँ चाहिँ। यसै कारणले उहाँ एक्लैमा पनि धेरै वरदानहरू थिए र जसले एक्लै नै मण्डलीलाई हुर्काउन उहाँ सक्षम हुनुभयो। अनि धेरै अरूहरू पनि सहकर्मीहरू तयार भए, उनीहरूले मण्डलीमा यसरी के गरे, शिक्षा दिए। अनि पहिलो मण्डली मलाई थाहा भए अनुसार, त्यहाँ बताइए अनुसार जेहोसम्म जो चाहिँ मद्रासमा चाहिँ सुरु भयो, यो खाँटी दर्शनमा सुरु भयो। अनि तत्पश्चात यो काम बढ्दै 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 गयो, चारैतिर फैलिँदै गयो, संसारैभरि फैलिएर गयो यो परमेश्वरको काम। आज यहाँ चारैतर्फ फैलिएर गएको काममा यसै मिनिस्ट्रीमा रहेर तपाईँ हामीले आज परमेश्वरको सेवा गरिरहेका छौँ है। उहाँद्वारा मण्डलीको स्थापना भएको होइन, मण्डलीको स्थापना त सुरुकै पेन्टिकोस्टको दिनमा भएको हो। तर गुमेका जो पनि दर्शन सुरुको दिनमा मण्डलीमा अभ्यास भएका कुराहरूमा मण्डली चुकेको अवस्थामा थियो। डार्क एजमा फसिसके पश्चात धेरै कुराहरू गुमेर गए। 1000 वर्षसम्म बिर्से मान्छेहरूले ती सबै कुराहरू।
ती अभ्यासको विषयमा मान्छेहरू जानकार भएनन्। जो सुरुका मण्डलीमा जुन अभ्यास थिए र ती मण्डलीहरू स्थिर थिए, विश्वासमा बढेर गएका थिए। तर यही कुरा पछिल्ला दिनमा नहुँदाखेरि अब त्यो विश्वासमा किन धेरै मान्छेहरू बढेर पनि विश्वासमा स्थिर रहँदैनन् भन्ने विषयमा भएको प्रश्नको उत्तरमा पछाडि गएर यी कुराहरू रिभिल भएर गए। अब आजकल धेरै अरू झुन्डकाहरूले पनि यो काम गर्न थालेका छन्। लेइङ अन अफ ह्यान्ड्सलाई चाहिँ उनीहरू बाइबलबाट देखेर अब यो काम सुरु गर्दैछन्। यो राम्रो बाटो हो, परमेश्वरको वचनले बताएको कुरा हो। मानिसहरू चुकेका थिए तर वचनले बताएको थियो। सुरुको मण्डली चुकेको थिएन, सुरुको मण्डलीले यो कुराको अभ्यास गरिरहेको थियो। तर आज पनि यो मण्डलीले त्यही अभ्यास गर्नुपर्छ जो सुरुको मण्डलीले गरेको थियो। नयाँ रिभिल होइन, नयाँ कुरा थप्न पाइँदैन, तर जे कुरा सुरुमा थियो त्यही कुरा। त्यसै कारणले अब यो लेइङ अन अफ ह्यान्ड्सको विषयमा चाहिँ बाइबलले बताएको कुराको विषयमा यसरी काम सुरु भएर गयो। त्यसै कारणले आज परमेश्वरको काम हुनको निम्ति लेइङ अन अफ ह्यान्ड्स important छ। मण्डलीसँग सम्बन्ध राख्ने विषय छ। यसले मण्डलीको तर्फबाटको गएको कुरा छ। कुनै पनि एउटा विश्वासी एकल काटे भएर चाहिँ परमेश्वरको काम गर्न सक्दैन। त्यो विश्वासी चाहिँ मण्डलीमा भएर काम गर्नुपर्छ। त्यो विश्वासी चाहिँ मण्डलीको एउटा अङ्ग भएर काम गर्नुपर्छ। एउटा मण्डलीको त्यो विश्वासी चाहिँ एउटा मण्डलीको चाहिँ अधीनतामा भएर उसले चाहिँ काम गर्नुपर्छ, एकल काटे भएर होइन। यो कुराको प्रमाण यसले दिन्छ। त्यसै कारण मण्डलीको अधीनतामा भएर त्यहाँनिर कामहरू भए। पत्रुस र के अरे पावल र बर्नबास पनि मण्डलीको अधीनतामा भएर उनीहरूको शिरमा हात राखेर उनीहरूलाई चाहिँ त्यो काममा पठाइयो। मण्डलीको अधीनतामा भएर तिनीहरूले प्रचार गरे। त्यसैले परमेश्वरका मण्डलीहरू स्थिर भए, मण्डलीलाई स्थिर पार्दै गए तिनीहरूले। प्रत्येक मण्डलीमा एल्डर नियुक्त गर्दै गए तिनीहरूले, जुन एल्डरको विषयमा मैले तपाईँलाई चाहिँ अगाडि बताएको थिएँ, जसरी मण्डलीमा यिनीहरू नियुक्ति हुनु कति आवश्यक छ भन्ने विषयमा चाहिँ उनीहरूले प्रत्येक प्रत्येक सहरमा प्रचार गरे, मण्डली स्थापना भए, अनि प्रत्येक मण्डलीमा उनीहरूले एल्डरहरू नियुक्त गर्दै गए। आज हामी न यो कुरामा त्यो एडमिनिस्ट्रेसनको पाटोमा चुक्नुहुन्छ, न आज प्रिचिङको पाटोमा तपाईँ हामी चुक्नुहुन्छ। दुईटै पाटोमा हामी चुक्नु हुँदैन। परमेश्वरको काम बढेर जानुको विषयमा यी आत्मिक जुन पनि अभ्यासमा तपाईँ हामी जियलस बन्नुपर्छ है। आज हाम्रो बिचमा के के कुराहरूको अभाव छ, यी कुराको खोजी गर्नुपर्छ हामीले। अनि म कहाँ छु यस कुराको तपाईँ हामीले छानबिन गर्नुपर्छ आज, ताकि परमेश्वरको मण्डली तब मजबुत बन्छ। त्यहाँनिर झुटा कुरा घुस्न पाउँदैन, झुटा शिक्षाले त्यहाँनिर प्रश्रय पाउँदैन। अनि सत्य चिन्हको निम्ति तपाईँ हामी आफै गम्भीर बन्छौँ, तपाईँ हामीमा आफैमा सत्यको पहिचान हुन सुरु गर्दछ है। यी कुराहरू जो परमेश्वरको वचनले हामीलाई देखाएको छ। अब यस कुरालाई यहाँ राखौँ। अब थोरै अगाडि त्यहाँनिर जाँदा हुँदै चाहिँ फिलिपको विषयमा हामी देख्दछौँ। उनले चाहिँ जब परमेश्वरको आत्माले उनलाई लिडिङ गर्नुभयो र उनले बडो सामर्थ्यको साथमा एकदम जोसिला भएर परमेश्वरको काममा उनी चाहिँ अगाडि कुद्दै गए। परमेश्वरले उजाड स्थानतिर कुद्न उसलाई भन्नुभयो, उनी घोडा जस्तै कुद्दै गए। अर्थै घोडा जस्तै कुद्ने हो फिलिपको अर्थ, घोडा जस्तै कुद्दै गए। रथमा घोडाले तान्दै गरेका मन्त्रीको रथलाई तान्दै गरेर कुद्दै गरेको त्यो रथको पिछा गरे। परमेश्वर त्यो रथको पिछा गर्न भन्नुभयो, त्यो रथको पिछा गर। मानव आक्रमण गर्न गएको मान्छे जस्तै त्यो रथको पिछा गरे, दौडिँदै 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 स्यासा र फफा गर्दै त्यो रथको पछि पछि जाँदै त्यहाँभित्र एउटा आवाज आयो त्यो रथबाट। त्यो आवाजमा त कसैले चर्को चर्को पढिरहेको थियो रथमा बसेर, घोडाले तान्ने रथ हो यो चाहिँ। अनि त्यहाँ बसेर उनी पढिरहेका थिए। अनि पढ्दाखेरि त्यो के पढिरहेका थिए तिनले यो कुरा पनि सुने, हिब्रू भाषामा पढिँदै रहेछ, यशैयाको पुस्तक 53 अध्यायबाट पढिँदै रहेछ। अहो, उसले त यशैयाको पुस्तक 53 अध्याय गर्दा त्यतिखेर अध्याय छुट्याएको थिएन, यहाँनिर यशैयाले लेखेको कुरा पो उनले पढ्दैछन्। उनले कुद्दै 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 उनलाई भेट्टाउँदै उनको नजिक नजिक प्यारलल हुँदै उनसित कुद्दै उनले भन्छन्, तपाईँले के पढ्दै हुनुहुन्छ, तपाईँले बुझ्नुहुन्छ भनेर सोध्छन् उनले। फिलिपले सोध्दै सोध्दै कुद्दै कुद्दै नपुंसकले ती मन्त्रीले भन्छन्, कोही बुझाउने मान्छे नभई मैले कसरी बुझ्नु? तब उनले रथ रोक्ने आज्ञा दिन्छन्। त्यसपछि फिलिपलाई बोलाउँछन्, यहाँ आएर बस्नुहोस्, यो के कुरा हो? तपाईँले मलाई सोध्नुको पछाडि निश्चय नै मलाई बुझाउन जान्नुहुन्छ होला, मलाई बुझाउनुहोस् यो कुरा के हो। उनले चाहिँ यशैयाले भनेको कुरादेखि लिएर बताउँदै बताउँदै प्रभु येशू मसीहको विषयमा उनले बताए। यो व्यक्तिको विषयमा नपुंसकले सोध्दैछन्, अर्थात् ती मन्त्रीले सोध्दैछन्, कन्दाके रानीका मन्त्री खचान्जी, यिनले सोध्दैछन्, यो यशैयाले आफ्नै विषयमा भनेका हुन् कि अरू कसैको विषयमा? यशैया त त्यसरी मरेनन्। यो कसको मृत्युको विषयमा उनले बताउँछन् यशैया 53 अध्यायमा? यो चाहिँ मसीहको विषयमा हो। अनि त्यो मसीह चाहिँ येशू मसीह हुनुहुन्छ, जो चाहिँ यसरी बलिदान हुनुभयो। उहाँलाई जसरी भनेको छ त्यसरी नै क्रुसमा टाँगियो। उसको आँखा खुले, हो त, यहाँ त पहिल्यै भनिएको रहेछ, हाम्रो अगुवाहरूको आँखा किन खुलेनन्? बल्ल उनका आँखा खुले त्यहाँनिर। त्यसपछि उनले चाहिँ प्रभुको वचनलाई ग्रहण गरे।
अब त्यो अघिको प्रोसेसमा उनी आइहाले, पवित्र आत्मा उनले त्यतिखेर नै पाए भन्ने कुरा हामी बाइबलबाट थाहा पाउँछौँ। अब त्यसपछि चाहिँ फिलिप यस कुरामा कन्फिडेन्स भए। त्यसपछि फिलिपले अब तल गएर चाहिँ त्यसपछि ती खचान्जीले भन्छन् रथ अब यहाँनिर पानी रहेछ, जाँदा जाँदा पानी भएको ठाउँमा उनीहरू पुगे, यहाँनिर पानी रहेछ, मलाई बप्तिस्माको निम्ति कसले रोक्न सक्छ? फिलिपले भन्छन् यदि तपाईँले हृदयले नै विश्वास गर्नुहुन्छ भने म विश्वास गर्छु उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ। यही विश्वासमा पाइने हो उद्धार मुक्ति, यही विश्वासमा पापको पश्चाताप हुने हो, यही विश्वासमा आफ्नो पापलाई मानिलिने कुरा हो। त्यहाँनिर सबै कुरा नबताइए तापनि यहाँनिर भएको कुरा यो थियो। त्यसपछि निश्चय नै प्रार्थना गर्न उनलाई लगाइयो, निश्चय नै उनले यो कुरा पुकार गरे। छोटो छोटो वृत्तान्तमा सबै कुराहरू डिटो लेखिँदैन है। अनि त्यस पश्चात चाहिँ दुवैजना पानीमा ओर्ले भन्ने कुरा देख्छौँ। आजकल कतिजना मान्छे पानीमा नओर्लिने, एउटा मान्छे बाहिर बसेर एउटालाई भित्र राखेर बप्तिस्मा दिन्छन्। तपाईँको बप्तिस्मा कसरी दिएको थियो? के तपाईँलाई बप्तिस्मा दिने मान्छे पानीमा गएका थिए? यहाँनिर भनेको त दुवैजना पानीमा ओर्लिए, त्यत्तिकै काम नपाएर लेखेको होइन यो कुरा। यहाँनिर दुवैजना पानीमा ओर्लिए, न त पानीमा डुबायो भनेर लेखिदिएको मात्रै हुन्थ्यो, तर यहाँनिर के लेखेको छ? दुवैजना पानीमा ओर्लिए। अति यति कुरा बताएर म अब सक्छु, कृपया आउनुहोस् त। 38 पद।
अनि तिनले रथ रोक्ने आज्ञा दिए।
रथ रोक्ने आज्ञा दिए।
अनि उनीहरू दुवै पानीभित्र पसे।
तिमी दुवै पानीभित्र पसे।
दुवै फिलिप र नपुंसक।
फिलिप पनि ती नपुंसक पनि दुवैजना पानीभित्र पसे।
अनि उनले तिनलाई बप्तिस्मा दिए।
उनले तिनलाई बप्तिस्मा दिए। देख्नुभयो, यहाँनिर दुवैजना पानीभित्र गए अनि पानीभित्र गएर उनलाई चाहिँ बप्तिस्मा दिए। पानीमा डुब्की बप्तिस्माको कुरा हो। पानी बप्तिस्मा कहिले छिड्काउ बप्तिस्मा होइन। फिलिपले सामरियाकालाई यसरी नै बप्तिस्मा दिएका थिए भन्ने कुरा यहाँबाट हामी देख्छौँ। र उनले त्यही कुरा सिकेका थिए, त्यही किसिमले बप्तिस्मा दिए। उनले बप्तिस्मा ती 3000 जनालाई नि उनीहरूमा 3000 जनालाई बप्तिस्मा दिँदा पनि यसरी नै दिएको थियो भन्ने कुराको प्रमाण हो है। नत्र भने त पानी त्यहाँबाट ल्याएर छर्किदिए भइहाल्थ्यो नि, किन दुइटै पानीमा जानु पर्थ्यो कपडा भिजाउनको लागि? तर दुइटै पानीमा गए। बप्तिस्मा यसरी नै दिनुपर्छ, डुब्की बप्तिस्मा, ब्याप्टाइज हो, यसको अर्थ हुन्छ डुब्नु, छिड्काउ हुँदैन कहिल्यै पनि। बप्तिस्मा पानीले दिन्छ, अरू चिजले होइन। कहिले बालुवाले, माटोले, धुलोले, झन्डाले होइन। कतिले आज यस्ता खालका बप्तिस्मा दिन्छन्। यस्ता व्यक्तिहरू पनि मैले फेला पारेँ, अचम्मै छ, अचम्मै छ है। त्यसै कारणले वचनलाई चाहिँ टेढामेढा पार्नेहरूको सङ्ख्या संसारमा जमात चाहिँ ठुलो छ। अब हामी यहाँनिर देख्छौँ, अनि उनलाई बप्तिस्मा दिइसके पछि त्यसपछि चाहिँ उनी खुसी भए, उनी आनन्दित भए, तर परमेश्वरको आत्माले उनलाई चाहिँ उठाएर अन्त्य लगिहाल्नु भयो फिलिपलाई चाहिँ, किनभने उनसँग समय थोरै थियो। त्यसै कारण परमेश्वरको आत्माले उनलाई माइटीली चलाइरहनु भएको थियो, रिभाइभलको आत्मा आइरहेको थियो त्यहाँनिर चाहिँ। आज हामीले यो कुराको अपेक्षा गर्न सक्दैनौँ। आज हामीले प्रार्थना गरौँ, अन्तिम वर्षा वर्षियोस्, सुरुको वर्षा जस्तो त्यो झरझरे वर्षा नवर्षे पनि अब त्यो स्मुथ वर्षा वर्षिने कुरा चाहिँ अन्तिम वर्षा हो। त्यो स्मुथ वर्षा आज वर्षियोस्, परमेश्वरको आत्माले आज माइटीली काम गर्नुभएको होस्, त्यो बाँकी रहेको जत्था बाँच्न सकोस्, ती पापमा मरिरहेका निम्ति तपाईँ हामी टिठाउँ, फिलिप जस्तै कुद्नको निम्ति तपाईँ हामी तयार हौँ। आज हामी प्रचार गर्छौँ, अरू अरू बाँचेको तपाईँ हामी चाहन्छौँ भने तपाईँ हामीले चाहिँ यस किसिमको हतियार भिर्नु जरुरी छ, यस किसिमको धारणा हामीले राख्नु जरुरी छ। यस किसिमको धारणा राखेर आज परमेश्वरको काममा तपाईँ हामी चाहिँ भागी हुनु चाहिँ के छ, जरुरी छ। किनभने परमेश्वरको वचनले हामीलाई स्पष्ट यी कुराहरू चाहिँ देखाएको छ। अब यहाँनिर प्रोसेस हामीले देख्यौँ कसरी बप्तिस्मा लिँदो रहेछ, हात रखाइ के रहेछ, यो क्रम पनि तपाईँ हामीले देख्यौँ। यहाँनिर यो क्रमको विषयमा तलमाथि हुँदाखेरि पनि तपाईँ हामीले सत्य कुरा के थियो त्यो तपाईँ हामीले बुझ्न पायौँ। त्यसै कारण परमेश्वरले आज तपाईँ हामीलाई सहायता गर्नुभएको होस् यी सबै बाइबलले रहस्यलाई बुझ्नको निम्ति, जान्नको निम्ति, अनि तपाईँ हामी अल्लमल्लमा नपर्नको निम्ति परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। अब हामी वचनलाई यहीँ राख्छौँ।